पर्सि श्राद्ध थियो, सासु आमाले फोन गरेछन्, किन हो त्यही घर लिप्न आइज भन्नु हो कि किन हो, हेर्नु है। हेलो आमा, आमा ढोक गरेँ। हजुर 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 भन्नु न। पर्सि श्राद्ध छ, घर लिप्दै भोलि नि आइज एक छाकीमै। ए अनि हो र आमा, अनि पहिला त अनि देउरानी नि त कान्छी के गर्दैछिन्? कान्छीलाई छुई भयो? ए अनि अस्ति 10 दिन अगाडि पनि कान्छीलाई छुई भयो भन्दै थिइन् त कान्छीले, उसमा पूजामा आऊ है भन्दा। ए हो र। अनि आमा मैले लिपेको घर चल्छ? पोहोर परार सँगै हुँदा त तैँले लिपेको घर भनेर मैले घर लिपेँ भने हतार हतार सुनपानी छर्किनुहुन्थ्यो। अनि कान्छी बुहारीले आएर तँ घर लिप, तँ भित्र जा पायस पका, तँ भित्र भात चढाउने ठाउँमा बस भनेर भन्नुहुन्थ्यो। अहिले त अनि फेरि मलाई आइज है भन्नुहुन्छ। होइन के भयो आमा, कि कान्छीसित गडाङगुडुङ भयो हिजो आज? पहिला त मलाई त एक मान्या छोरी केही नदेखेकी केही नचलाकी भनेर भन्नुहुन्थ्यो। आज लिप्दा चल्छ आमा त्यो घर? पहिला त चल्दैन थियो, सुनपानी छर्किनु भएको थियो। यसपालि चाहिँ के तिलपानी नि छर्किने? ल ल आमा, ल ल ल हुन्छ, जान्छु जान्छु जस्तो लाग्छ। पहिला मलाई कसो गरेको छ, मैले लिपेको घर नि, मलाई पो छ त थाहा, मलाई पो छ त थाहा, अरूलाई किन भन्नु, मलाई छ।